बाल विवाह कानुनी अपराध हो। बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70 हजार रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100मा खबर गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल। चेपाङ महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म, भौगोलिक विकटताबाट एक कदम सुगमतातर्फ।
खन्नु नि पर्छ, गौनी काट्नु पर्छ, भाँडा माझ्ने, अनि यता दाउरा काट्ने, अनि गाईलाई कुरो खुवाउने, अनि बाढ अर्ने, भात पकाउने, बच्चालाई नुहाउने, लुगा धुने, हामी सबै महिलाले नै गर्नु पर्दो रहेछ।
उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै चेपाङ महिला।
छोरा छोरी बाल विवाह बन्द गरौँ, जाँड रक्सी बन्द गरौँ, जुवा तास बन्द गरौँ, छोरीलाई स्कुल पठाऊ।
अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जका लागि डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कको उत्पादन कार्यक्रम चेपाङ महिला सशक्तिकरण साताको शुक्रबार बिहान 7:30 बजे
सुन्न नभुल्नुहोला।
चेपाङ समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम चेपाङ महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। म रामु आचार्य। तपाई यति बेला अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्ज सुनिरहनु भएको छ र यो हो कार्यक्रम चेपाङ महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेफको सहयोगमा साप नेपाल र नेपाल चेपाङ संघको साझेदारी र डेक नेपाल सौराहाको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको हो। कार्यक्रम साताको शुक्रबार बिहान 7:30 बजेपछि करिब करिब 8 बजेसम्म तपाईले सुन्दै आइरहनु भएको छ। आज यो कार्यक्रमको 48औं श्रृङ्खला हो। कार्यक्रममा चितवनको विकट पहाडी स्थानमा बसोबास गर्ने चेपाङ समुदाय अनि चेपाङ समुदायलाई अगाडि उकास्नका लागि डेक नेपालले गरेका गतिविधिहरू हामीले प्रस्तुत गर्ने गर्दछौं। अब लागौं आजको कार्यक्रमतर्फ। पछिल्ला 2 सातादेखि कार्यक्रम चेपाङ महिला सशक्तिकरण डेक नेपालले चेपाङ महिलाहरूका लागि आयोजना गरेको पूर्वी नेपाल भ्रमणको विषयमा केन्द्रित रहिरहेको छ। आजको कार्यक्रम पनि सोही प्रसंगमा केन्द्रित रहनेछ। पूर्वी नेपालका विभिन्न भागहरू भ्रमण गरिसकेपछि त्यो भ्रमणले दिएको शिक्षा के के हो त भन्ने विषयमा हामीले अगुवा चेपाङ महिलाहरूसँग कुराकानी गरेका छौं। सोही अनुरूप आजको कार्यक्रममा पनि त्यही कुराकानीका अंशहरूलाई जोड्नेछु। अगुवा चेपाङ महिला पैरवी मञ्च कालिका 11 की अध्यक्ष लक्ष्मी चेपाङ भ्रमणको अनुभव यसरी साट्नुहुन्छ।
चितवनदेखि औलकुन भ्रमणका लागि घरदेखि सतासती निक्लेर इलामको लागि भ्रमणको लागि हामी 5 दिन समय बितायौँ, फागुन 1 गतेसम्म। हामी चाहिँ खास गरेर इलाम चाहिँ भ्रमण चाहिँ किन गएको भनी त्यहाँनिरको त्यो महिलाहरूले कसरी के कति कामहरू कसरी उपयोग गरेको छ र त्यहाँबाट कति आम्दानीहरू भइरहेको छ भन्ने सम्बन्धमा त्यहाँ बुझ्न गएका थियौँ र साथसाथै त्यहाँका रमाइलो यात्रामा पनि सहभागी हुन सक्यौँ। त्यहाँका महिलाहरू चाहिँ जस्तै हामी जस्तै गरिब नै हुनुहुन्थ्यो, सायद हामी जस्तै पछाडि वर्गको हुनुहुन्थ्यो होला त्यहाँनिर चाहिँ। अनि उनीहरू 4-5 जना, अब त्यति नै होला। त्यति 57 साल भनेपछि त त्यहाँनिर थोरै समूहदेखि अहिले धेरै समूहसम्म 11वटा अन्तर समूह भनेको त धेरै नै हो नि। लगभग 11वटा अन्तर समूह एकजनामा लगभग 5, एउटा समूहमा लगभग 5 जना हुन्छ क्यारे। यो सृजनाशील बहुद्देश्य यो सहकारीहरू भनेपछि त सहकारी संस्थामा चाहिँ त्यति नै हुन्छ सायद, मलाई जहाँसम्म लाग्छ। त्यहाँका महिलाहरूको यो अहिलेको यो 20 वर्षको अवधिमा हेर्दाखेरि धेरै प्रगति गर्नुभएको छ। अरू सहकारीहरू हेर्दाखेरि अरू सहकारीहरूले चाहिँ अब त्यहाँबाट कसरी फाइदा लिए त्यो त थाहा भएन होइन। त्यहाँनिर त्यहाँका महिलाहरूले चाहिँ एकदम राम्रो व्यवस्थित तरिकाले चाहिँ त्यो कार्यक्रमहरू गरेर अनि त्यहाँ समूह बचतहरू कसरी गर्नु पर्दो रहेछ, त्यहाँनिर चाहिँ थोरै त्यति बेलाको पनि 25 रुपियाँले चाहिँ जम्मा गरेको रहेछ। मैले चाहिँ यो बुझेँ। अनि त्यसरी नै त्यहाँनिरका महिलाहरूमा जनचेतना, शिक्षा, त्यस्तै कसरी अगाडि बढ्ने सम्बन्धमा चाहिँ उहाँहरूको जनचेतनामा पुगिसकेपछि चाहिँ उहाँहरूले एउटा त्यहाँका महिलाहरूले आफ्नो खुट्टामा आफै उभिने त्यो सोचमा पनि पुग्नु भएर त्यहाँका महिलाहरूले सेनिटरी प्याड, ब्याग त्यस्तामा आफ्नै खुट्टामा उभिन सक्ने आय आर्जन गर्न थालिसकेपछि त्यहाँका समूहका सदस्यहरूलाई सम्पूर्णलाई सहयोग पुग्ने भए। त्यो बजारको प्याडहरू उपयोग गर्न पर्ने भएन। अनि बजारमा बनेका प्याडहरूले धेरै असर गर्छ भने हामी महिलाहरूको लागि त्यहाँनिर आफैले आफ्नै हातले बनाएका प्याडहरूले खासै असर गर्न नपर्दो रहेछ। अनि यो सम्बन्धी पनि हामीले धेरै सिक्यौँ। त्यो एउटा प्याडले लगभग 6 महिनादेखि 8 महिनासम्म राम्रो गर्दो रहेछ भन्ने पनि सिक्यौँ। अनि त्यहाँका महिलाहरूको एकजुट कसरी भयो भने त्यो पनि सिक्यौँ। त्यसरी नै हामी पनि अगाडि बढ्न सकिन्छौँ। हामी चितवनका महिलाहरू, यो इच्छाकमान गाउँपालिका र कालिका नगरपालिकाका महिलाहरू पनि एकजुट भएर अगाडि बढ्न सकौँ भने त्यहाँका महिलाहरू जस्तै आफ्नो खुट्टामा आफै उभिन सक्छौँ। अरूको सहायतामा अरू पुरुषहरू अनि अलि ठुल्ठुला मान्छेहरूको साथ लिन पर्दैन। त्यसै कारणले गर्दाखेरि अनि त्यहाँ हामी पनि उहाँहरूले जस्तै हामी पनि छुट्टै सहकारी, हामी अहिले सानसानो समूहमा बसिरहेका छौँ। हामी पनि त्यसरी नै अन्तर समूहहरू यो बहुउद्देश्य कृषि समूहमा दर्ता गरेका छौँ। त्यसरी नै हामी सानोबाट ठुलो ठुलो हुँदै जाने हो अनि आशा गरेकी छु। हामी पनि त्यसरी नै नगरपालिकाबाट, वडाबाट केही सहयोगहरू लिएर त्यसरी नै प्याडको पनि के अरे त्यो माग गर्न सकौँ भने हाम्रो लागि धेरै बजार व्यवस्थापनमा पनि सहयोग आउन सक्छ। अनि हामी बजारमा पनि बेच्न सक्छौँ। हामी महिलाहरू सबैजना मिलेर त्यहाँका विशेष त त्यहाँदेखि अब त्यहाँका महिलाहरूको त्यहाँदेखि चाहिँ यसरी नै हामीले सिक्यौँ। अनि त्यहाँबाट आइसकेपछि त्यहाँको रमाइलो यात्रापछि चाहिँ इलामबाट चाहिँ अब त्यहाँनिरको विशेष आम्दानी भनेकै चिया खेती, अलैँची, अदुवा, आलु खेती अनि आलस त्यस्तै रहेछन्। अनि त्यहाँनिर त्यो चौरी गाई फर्म रहेछ। त्यहाँनिर चाहिँ इलाम चाहिँ विशेष गरी त यो छुर्पी गाईबाटै बन्ने, गाईकै दुधबाट बन्ने भएकाले, दुध हो कि घिउबाट अब त्यो चाहिँ थाहा भएन, त्यहाँदेखि नै बन्ने भएकाले चाहिँ त्यो इलाम चाहिँ विशेष अब सबैले चिन्ने जिल्ला भएको होला सायद। त्यसरी नै हाम्रो चितवनमा पनि पहाडी भेगतिर धेरै त्यो कागती खेतीहरू हुन सकिन्छ। हाम्रो शक्तिखोर त्यो डाँडा डाँडातिर त अझै यो अहिलेको यो समयमा त अब त्यो उनी हुँदैन है, हरियाली पनि हुँदैन सायद। कागत त्यो ठाउँमा चाहिँ कागती खेतीहरू गर्न सक्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो कि भन्ने। अनि त्यहाँका चेपाङहरूलाई पनि आम्दानी हुन्थ्यो, अनि कुचो पनि हुन्छ, त्यो अम्रिसो पनि हुन्छ। त्यो डाँडा डाँडामा यदि त्यहाँका चेपाङहरूले उपयोग गरेर कृषि, अम्रिसो खेती अनि कागती खेती गर्न सक्यो भने उहाँहरूको आय आम्दानी स्रोतमा धेरै फाइदा हुन्थ्यो। यहाँका चेपाङ महिलाले मात्र गर्न सक्ने क्षमता पनि छ, त्यसमा साथ दिन पनि पुरुषहरू पनि एकजुट हुनपर्छ जस्तो लाग्छ। यसै गरी इलामको रमाइलो यात्राबाट हामी यहाँ फर्क्यौँ र हामी पनि त्यहाँका महिलाहरू जस्तै यहाँ हाम्रो यो समुदायमा गाउँमा पनि त्यसरी नै गर्न सक्यौँ भने धेरै राम्रो लाग्छ भन्ने आशा गरेको छु। र अनि मेरो मनमा लागेको छ कि त म त्यहाँका भ्रमणबाट चाहिँ सिकेर आएका कुराहरू मेरो गाउँ टोलमा गाउँ गाउँमा गएर यसरी नै सिकाउन पायो भने र गर्न सक्यो भने धेरै राम्रो लाग्छ भन्ने आशा गरेकी छु। र सेनिटरी प्याड र ब्याग, सेनिटरी प्याड बनाउनको लागि र त्यसमा त्यहाँबाट आय आर्जन गर्न सक्नको लागि नगरपालिकामा गएर हामी माग गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
डेक नेपालको भ्रमणको मुख्य उद्देश्य भनेको चेपाङ महिला दिदीबहिनीहरूलाई भ्रमणमा सिकेका सकारात्मक पक्षहरूलाई गाउँमा गएर प्रयोग गर्नु अनि गराउनु नै हो। भ्रमणमा सिकेका कुरा गाउँमा गएर अगुवा चेपाङ महिला पैरवी मञ्चका साथीहरूसँगै सिकाई साटासाट गर्दै सो कुरा लागू गर्ने दिलमाया चेपाङ बताउनुहुन्छ।
मेरो नाम दिलकुमारी चेपाङ, अगुवा चेपाङ महिला पैरवी मञ्चको उपाध्यक्ष र यहाँ जनक कार्की सर, रामु सर र मिसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यात्रा सफल भयो र राम्रो रमाइलो पनि भयो। र मुख्य उद्देश्य भनेको हामीले सिक्नको लागि पनि कहाँ हो, हामी सिक्ने पनि छौँ र हामी गाउँमा गएर पनि सिकाउने छौँ, समूहमा गएर सिकाउने पनि छौँ। हामी चाहिँ सहकारीमा जाँदाखेरि एकदम राम्रो लाग्यो त्यहाँको सहकारी। मैले चाहिँ हाम्रो हात्तीमा बाङमानी सहकारी त भर भर सुरुवात हो, मैले चाहिँ कुरो बुझ्नु पाएको थिएन कि सहकारीको महत्त्व के रहेछ, कस्तो रहेछ भनेर बुझ्न पाएको थिएन। मैले धेरै बुझेर आएँ यो भ्रमणबाट चाहिँ मैले सहकारीको कुरामा धेरै बुझेर आएँ। अब गएर दिदी बहिनीहरूलाई सम्झाउन, उनीहरूलाई राख्न त धेरै गाह्रो छ, सम्झाइ के गरी राख्छु भन्ने चाहिँ इच्छा पनि पलायो र मैले राख्छु, अबड्ड गर्छु सहकारीमा भन्ने सोच पनि लाग्यो। र हाम्रो लघुवित्तीय ब्याङ्कहरूकै जस्तै कुरा आयो, धेरै त्यस्तो ब्याङ्कहरूमा धेरै दिदीबहिनीहरू फँसेका छन् र म गएर यही कुराहरू सुनाउन चाहन्छु र यस्तै कुराहरू मुख्य मुख्य कुराहरू सुनाउन चाहन्छु। यस्तो हाम्रो भ्रमण पनि राम्रो भयो, अब सफल पनि भयो र हामीले धुर्मुस सुन्तलीको फाउन्डेसन हेर्न आउँदा चाहिँ हाम्रो चाहिँ त्यहाँ चाहिँ अलिक शिक्षकको कमजोरी देख्यो, जस्तै हाम्रो पहिलाको गाउँ जस्तै थियो, शिक्षकको कमी कमजोरी त्यहाँ पनि देख्यो र हाम्रो चाहिँ पहिलाभन्दा धेरै फरक छ। र पहिला सुरुमा नै सरले नै सिकाउनु भएको यो कुरा चाहिँ हामीलाई एकदम सरलाई चाहिँ धेरै सम्झिरहेको छ। अब भेट नभए पनि हामीले चाहिँ सर आएर यस्तो गरिदिनु भएको थियो भनेर हामीले चाहिँ सम्झिराखेका छौँ। हामी दिदीबहिनीहरू सबै मिलेर सरले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर हामी सम्झिराखेका छौँ। त्यही समूह अहिले पनि छ र अहिले त्यही समूहलाई परिवर्तन गरेर अगुवा चेपाङ महिला पैरवी मञ्च राखेका छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
भौगोलिक बनावट हेर्दा इलामको पहाडी भूभाग र चितवनको पहाडी भूभाग समान देखिए पनि इलामको पहाडी भूभागले विकासको फड्को मारेको प्रति चेपाङ महिला दिदीबहिनीहरूले गरे के नहुने रहेछ र भन्ने शिक्षा पाएको पनि बताउनु भएको छ। भ्रमणको उपलब्धिबारे फुलमती प्रजा यसो भन्नुहुन्छ।
सबैलाई नमस्कार। म फुलमती प्रजा, इच्छा कामना 3 फिस्लिङ धुसा र म 2077 साल माघको 27 गतेदेखि इलाम भ्रमणको लागि निस्केका थियौँ। यस भ्रमणले हामीलाई धेरै शिक्षा सिकाएको छ र हामी चाहिँ इलाम र महोत्तरी बर्दिवास धुर्मुसे सुन्तली फाउन्डेसनमा हामी भ्रमणको सिकाइको क्रममा पुगेका थियौँ र इलाममा चिया व्यवसाय खेती राम्रो लाग्यो। त्यहाँको व्यवसायी ढङ्गले चिया खेती गरेको लाग्दा हामीलाई धेरै शिक्षा सिकाएको छ र त्यहाँको कन्यामको घोडाको व्यवसाय र ड्रेसहरूबाट ड्रेस लगाएर यात्रुहरूलाई ड्रेस लगाएर व्यवसाय गरिराखेको देखेर हामीले पनि हाम्रो गाउँमा गएर त्यस्तै व्यवसाय गर्न सिकाएका छ। र फिकलको सिर्जना महिला बहुउद्देश्य सहकारी संस्थाबाट हामी महिलाहरूले पनि व्यवसाय गर्न सिकाएका छ। त्यहाँको शिक्षाले हामीलाई अब सेनिटरी प्याड, सरसफाइ र हामी महिलाहरूलाई आवश्यक पर्ने सेनिटरी प्याड बनाउनको लागि हामीले पनि गर्न सक्छ भन्ने कुराहरू सिकाएको छ। र त्यहाँ किसानहरूलाई गाई पालनको लागि 2 लाखसम्म ऋण वितरण गरेको कुराहरू जानेका छौँ, सिकाएका छ र हामीले पनि त्यस कार्यक्रम आफ्नो गाउँमा पनि गर्न सकिन्छ भन्ने मनसाय लिएका छौँ। र धुर्मुसे सुन्तले फाउन्डेसनले त्यति राम्रो घरहरू बनाएर मुसहरको समुदायलाई 55वटा घर बनाएर त्यहाँ व्यवस्थित गरेका देख्यौँ र त्यसमा चाहिँ अलिकता सूचनाको अभावले गर्दा त्यहाँको मुसहर समुदायहरूले अलिकता स्वास्थ्यमा ध्यान दिएका रहेनछ भन्ने कुराहरू हामीले सिक्यौँ। र त्यसमा र अब गेटसम्म बनाएर त्यहाँ मुसहर समुदाय बनाएर राखेकोमा त्यसमा टिकटको व्यवस्था गरेर त्यहाँ कोष सङ्कलन गरिदिएको भए त्यहाँको सरसफाइ गर्न अलिकता सहयोग पुग्ने थियो होला, त्यो गरेको रहेनछ।
र त्यसको सिकाइले चाहिँ हामीले चाहिँ आफ्नो समुदायमा पनि गएर अब सरसफाइ कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुराहरू नि सिकेका छौँ। र त्यसमा चाहिँ अब त्यहाँको मुसहरूलाई पनि अब घर त बनाइदियो, सरसफाइ गरेर बस्नुपर्छ भन्ने सूचना उहाँहरूलाई दिएको भए सरसफाइ गरेर बस्थे होला र भन्दै अब हामी चितवन फर्क्यौँ र अहिले हामी सौरामा समीक्षा गरिरहेका छौँ। यस समीक्षामा चाहिँ हामीहरू अब आफ्नो गाउँमा पनि त्यस्तै अब व्यावसायिक रूपले काम गर्नुपर्छ भन्ने कुराहरू सिकेका छौँ र गर्ने पनि छौँ भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
भ्रमणमा देखेका कुराहरू हेराइमा मात्र सीमित नराखी व्यवहारमा लागू गर्न सके मात्रै सो भ्रमणको उपलब्धि हुन जान्छ। सिकेका कुराहरू आफ्नो गाउँमा गएर प्रयोग गर्ने अनि प्रयोगको लागि पहल गर्नुपर्नेमा जोड दिँदै भ्रमणको सिकाइबारे धनकुमारी चेपाङ यसो भन्नुहुन्छ।
जाँदा जाँदा अनि गएर कस्तो होला इलाम भन्ने ठाउँ भनेर म भर्खर त सुनेको, साथीहरूलाई भन्छ के अरे हामीले जाने ठाउँ अरे इलाम, के इलाम भन्छ, मनमा फेरि इलाम इलाम भनेर बसिरहेको छु मनमा लिएर। अनि गएर कोसी पुल पुग्यो, कोसी पुल पुगिकन कोसी पुल यो भनेर सरहरूले भन्नुभयो, डुल्यो। अनि साथीहरू सबै दौड्यो, म चाहिँ अलि डमको व्यथा छ, हिँड्नु सकेन। अनि त्यस्तो हिँड्नु नसकेको गाडीमा बसेको हुन्थ्यो नि भनेर सरहरूले भन्नुभयो। सरले पर्खेर लानुभयो, सर र शशिकलाले। अनि गएर माथि पुगिकन अनि इलाम जानुभयो। थाहा त के हो भन्नु त भनेको थियो, हामीले यहाँ अहिले आउँदैन कि। गएर फिक्कलमा गएर बास बस्यो। खानु राम्रो, एकदम व्यवस्था एकदम राम्रो गर्नुभएको थियो सरहरूले। गएर एकदम सफा ठाउँमा सुत्नु पायो, सुन्दर ठाउँमा। अनि त्यसो भोलिपल्ट हामी उमा कन्याम जाने भनेर सरले भन्नुभएको थियो। इलाम लान्छु भनिकन सर कता कन्याम लाने भनेको तपाईँले इलाम जानुपर्छ भनेर मेरो जिद्दीले के तपाईँहरूले आश देखाइकन जहाँ तपाईँहरूले भन्छ त्यही लानुपर्छ भनेर सरलाई पनि भन्नुभयो मैले। त्यसो हुन्छ त्यही हुन्छ भनेर लिएर गयो। अनि मलाई त्यो कोसी पुलमा हिँडेको थाहा पायो सरले, तिमीले हिँड्नु सक्दैन, तिमी गाडीमा बस, हामी डुलेर आउँछौँ भनेर सरले भन्यो। हो त नि हो भनेर गाडीमा बसेँ म। अनि गुरुजीलाई भन्यो, त्यहाँ फेरि धेरै ऊ के बाख्रा व्यवस्था रहेछ, बाख्रा पालन गर्छ त्यहाँ, सुँगुर पाठाहरू खसियाहरू बेचेको देख्यो। मैले यो त कति रुपियाँ किलो बेच्छ भनेर मनमा सोच्यो। अनि गाडी झ्यालबाट बसेर दाइ दाइ तपाईँहरूले यहाँ खसीको कति रुपियाँ किलो बेच्नुहुन्छ भनेर भन्यो। 1000 रुपियाँ किलो छ यता त भन्यो। यो त महँगै जाने रहेछ जस्तो लाग्यो मनमा, आफ्नो मनमा। अनि आएर यता आइकन अनि त्यो छुर्पी के के किन्नुभयो सरहरूले, कस्तो हुन्छ होला भने यो के को हो कि सर भनेर, छुर्पी हो कि छुर्पी त्यो चौरी गाईको बनाउँछ भनेर भन्यो। अनि त्यो मैले किनेर लान्छु, बच्चाहरूलाई चाख्नु लानु पऱ्यो भनेर मैले पनि 500 किन्यो, आधा किलो किनेर अनि लिएर आयो। आएर अनि सरहरू के अरे मेरो सहकारीमा लानुभयो। सहकारीमा गएर तालिम सिकाउनु भयो। हामीले यस्तो यस्तो गरेर गरेको थियो। यो बाख्रा पालन, पशु के अरे गाई पालन गरेर हामीले पहिला सानोबाट कोष राखेर हामीले त्यस्तै गरे भनेर म्याडमहरूले भन्नुभएको थियो। गाईको मूल्य 2 लाख कति पर्छ यता भनेर सरले भन्नुभयो। दुध दिने गाईलाई त पर्छ 2 लाख पर्छ, हामीले 2 लाख गरेको छ। के अरे सुक्यारी भएकोलाई हामीले सहयोग नै गर्छ, 1000 रुपियाँ दिन्छ भन्नुभएको थियो म्याडमहरूले। त्यहाँ मर्ने त्यहाँ कता के अरे बित्यो भने सेयर सदस्यहरूलाई 500-500 रुपियाँ नै दिनु, 5000 नै दिन्छ भन्नुभएको थियो।
5000।
अनि के अरे ऊ त्यसो भन्नुभएको थियो। अनि अड्क्यो के कुनै के
उनीहरूले बनाएको ब्यागहरू होइन।
ब्यागहरू थैलोहरू देखाउनु भएको थियो म्याडमहरूले। थैलोहरू बनाएर यस्तो बेच्यो भने पैसा आउँछ भनेर म्याडमहरूले भन्नुभएको थियो। हाम्रो पनि त्यस्तै तालिम सिक्नु, तालिम सिकेर चाहिँ गऱ्यो भने त त्यस्तै दिदीबहिनीले नै हाम्रो गाउँमा पनि सकिन्छ भनेर मनमा लागिरहेको थियो म। अनि त्यहाँबाट फर्केर आएर कन्याम आएर अनि फोटोसोटो खिच्यो ट्याक्क बहिनीहरूले त्यो पुरा ड्रेसहरू लगाएर म नि उता तान्ने यता तान्ने भन्नु के गर्छु भनेर त्यो ड्रेस लगाएर फोटो खिचेर लाने चिया बानी भने ए त्यसो मैले खिच्नु पऱ्यो भनेर पैसा जम्मा 250 कति लाग्छ भने 250 फोटोको अनि ड्रेसको 100 रुपियाँ भन्यो। लिएर अनि फोटो खिच्यो, फोटो नि लिएर आएको छु म त। अनि आएर कति रमाइलो लागेको थियो, चियाबारी कति हरियाली थियो। अनि सरले उता इलामभन्दा त कन्यामै रमाइलो छ भनेको थियो गुरुजीले नि के।
त्यो त खिचेर लाने नि दिदी भनेर भनेको थियो। हुन्छ त नि, म हिँड्नु पनि सकिनँ भनेर त्यही बसेर यहाँ कन्याममा आएर रमाइलो रहेछ, एकदम रमाइलो लाग्यो मलाई नि। सरहरूलाई पनि धेरै धेरै धन्यवाद, हृदयदेखि म धन्यवाद दिन चाहन्छु। म धेरै बोल्नु पनि जान्दैन, यो दुई शब्द यही टुङ्ग्याउँदै हस् त सर, धन्यवाद।
यो भ्रमणले गर्दाखेरि धेरै प्रभाव पारेको छ, किनभने भ्रमणले चाहिँ मानिसलाई एकदमै राम्रो, जति पनि हामी अगुवा महिला नभइकन हामीले केही पनि गर्न सक्दैन भनेर मैले चाहिँ आफ्नो मनमा सोचिरहेको छु। किनभने जति पनि हामी इलाममा गयौँ, इलाममा जाँदाखेरि धेरै कुराहरू सिक्नु पायौँ। महिलाले गर्नुपर्ने दायित्व रहेछ भनेर मैले बुझ्यो। महिलाले गर्नुपर्ने उद्देश्य अनि महिलाले गर्नुपर्ने दायित्व रहेछ त्यहाँ चाहिँ, किनभने महिलाले चाहिने चिज त महिलाले नै गर्नुपर्ने रहेछ भनेर बुझ्यो। किनभने महिलाले चाहिँ राम्रोसँग त्यो सेनिटाइजर प्याड, किनभने त्यो राम्रो गरेर हामीले गर्न सक्यो भने हामीलाई कति 200 रुपियाँले किन्दाखेरि हामीलाई कति 200 रुपियाँले किन्दा हामीले त्यहाँ 200 रुपियाँ पर्छ भनेको होइन र? 200 रुपियाँले किन्दाखेरि हामीलाई कति महिना पुग्छ अरे? 8 महिना। त्यहाँ चाहिँ 8 महिना पुग्छ भनेका छन्। त्यो कारणले हामीले चाहिँ त्यो गर्यो भने चाहिँ हामीलाई राम्रो फाइदा हुन्छ रहेछ, महिलाको लागि, स्वास्थ्य, महिलाको लागि स्वास्थ्यको लागि फाइदा हुन्छ भन्ने हामी सोचेका थियौँ। मेरो चाहिँ त्यो मनमा लागिरहेका छ। त्यहाँ फेरि हामी त्यहाँबाट त्यो सिक्दै आएको छ, त्यो महिलाहरूले गरेको दायित्व चाहिँ राम्रो रहेछ र त्यो जस्तो नै हामीले पनि यहाँ आएर गर्नु सक्छ होला भनेर लागिरहेका छ। मेरो मनमा चाहिँ त्यो गर्नु सक्छ रहेछ भनेर लागिरहेका छ। अनि त्यहाँदेखि कन्याममा आयौँ, अनि कन्याममा चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ त्यहाँ चाहिँ 3 चोटि भएको छ म हिँडेको चाहिँ। पहिला सुरुमा जाँदा त्यो के अरे ऊ घोडा चाहिँ थिएन कि, सुरुमा जाँदा घोडा थिएन, अनि लास्टमा जाँदा चाहिँ दुईटा तिनवटा घोडा थियो। अनि अहिले चाहिँ थुप्रै रहेछ, 39वटा घोडा देख्यो कि, त्यो चाहिँ अचम्म लागेको छ मलाई चाहिँ। किनभने त्यहाँ चाहिँ घोडा धेरै रहेछ, त्यहाँ बजार पनि रहेछ। त्यहाँ पहिला जाँदाखेरि, म जाँदाखेरि बजार पनि थिएन, त्यहाँ बाटो पनि फराकिलो थिएन कि, बाटो पनि साँग्रो थियो, अलिकति दुईटा गाडी एउटा गाडी अट्ने अट्ने मात्रै थियो। अहिले चाहिँ फराकिलो, धेरै फराकिलो, धेरै परिवर्तन देख्यो कि। त्यो जस्तै नै हामीले पनि त्यो परिवर्तन गर्नुको लागि चाहिँ हामी चाहिँ अलिकति चेतना चाहिँ जाग्नुपर्छ रहेछ भनेर हामी मेरो मनमा सोचिरहेको छ। पहिला कस्तो थियो, अहिले धेरै परिवर्तन देखियो कि, त्यो जस्तै नै हामी पनि परिवर्तन हुन्छ भनेर मैले सोचिरहेको छ। अनि यहाँ आयो हामी धुर्मुसु के अरे सुन्तली फाउन्डेसनमा आयो, मुसुर बस्ती त्यहाँ आयो। त्यहाँ चाहिँ अलिकति चेतनाको कमी, चेतना चाहिँ किन कमी भयो, चेतना चाहिँ धेरै चेतनै नभएको, अहिले बहुविवाह पनि धेरै बढी नै भएको होला जस्तो लाग्यो कि मलाई। त्यहाँ चाहिँ 72 सालमा भूकम्प जाँदाखेरि पछि बनेको होइन, त्यो पछि बनेको त्यो भवनहरू चाहिँ त्यति सुन्दर सुन्दर भवन छ, त्यो भवनलाई चाहिँ राम्रो सदुपयोग नल्याएको जस्तो मेरो मनमा चाहिँ लागिरहेको छ। किनभने त्यो त्यस्तो राम्रो राम्रो सुन्दर भवन बन्दाखेरि मानिसहरू पनि राम्रो राम्रो, अलिकति के अरे मान्छे अलिक कालो भएर होला कि होइन, अलिक सरसफाइ पनि ध्यान नदिएको होला जस्तो लागिरहेको मलाई। त्यो हेरेर हामी आफू पनि परिवर्तन हुनुपर्छ, त्यो हेरेर हामी पनि गाउँमा पनि धेरै परिवर्तन गर्नु सकिन्छ होला मेरो मनमा सोचिरहेका छु। धेरै कुरा धेरै सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु, म्यामहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै राम्रो गरेर गाइड गर्नुभयो। हामी डेक नेपाल गर्दाखेरि धेरै कुराहरू हामी सिक्नु पाएका छौँ कि। हुन्छ, मेरो दुई शब्द यहाँ राख्नु सबैलाई नमस्कार।
यिनै विविध जानकारी अनि यिनै विविध कुराकानीसँगै आजका लागि कार्यक्रम चेपाङ महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउनका लागि हाम्रो इमेल ठेगाना हो ramu72999@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने डेक नेपालका कार्यक्रम निर्देशक जनक कार्कीलाई विशेष धन्यवाद दिँदै अर्पण सबैका लागि सधैँका लागि रेडियो अर्पण 104.5 मेगाहर्जको ध्वनि तरंगमा डेक नेपालको सहकार्यमा ह्याप्पी मिडिया नेटवर्कले उत्पादन गरेको कार्यक्रम चेपाङ महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथमा तपाईहरूको माझमा उपस्थित हुने जानकारी गराउँदै कार्यक्रम सञ्चालक म रामु आचार्य बिदा हुन्छु। नमस्कार, तपाईको दिन शुभ रहोस्। बहुविवाह गर्नु कानुनी अपराध हो। बहुविवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 दफा 175 मा बहुविवाह गर्न नपाइने बताइएको छ। बहुविवाह गर्नु भनेको महिला तथा बालबालिकामाथिको हिंसा हो, साथै यो अपराध पनि हो। विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अर्को विवाह गर्नु हुँदैन। कुनै पुरुष वा महिला विवाहित हो भन्ने जानी जानी अर्को पुरुष वा महिलासँग विवाह गरेमा बहुविवाह जस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुनेछ। शारीरिक, मानसिक, यौनिक वा आर्थिक प्रकृतिका लैङ्गिक हिंसा भएमा पैसा नलाग्ने नम्बर 1145 मा खबर गरौं वा नेपाल प्रहरीको नम्बर 100, साथै पैसा नलाग्ने नम्बर 1660 001 2030 मा सम्पर्क गर्नुहोला। जनहितका लागि कालिका नगरपालिका, इच्छा कामना गाउँपालिका, साप नेपाल र नेपाल चेपाङ संघको साझेदारीमा अन्डेफको सहयोगमा डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल।